गत रातिदेखि निरन्तर पर्दै गरेको अविरल वर्षाका कारण अत्तरिया क्षेत्र वरिपरिको जनजीवन प्रभावित बनेको छ। लगातारको वर्षापछि पानीको निकास नपाउँदा अत्तरियाका केही भाग जलमग्न भएका छन्। तराईका जिल्लामा बाक्लो बस्ती हुँदै गएको र नक्सा पास नगरी अव्यवस्थित रूपमा घर निर्माणले पछिल्ला दिनहरूमा पानीको निकास नहुँदा जलमग्न बन्दै गएका छन्। यसैबीच अत्तरिया चौकको पूर्वपट्टि रहेको सुकुम्बासी बस्तीमा 6 लेन सडक खण्डको नालीको पानी बस्तीमा पसेपछि सर्वसाधारण समस्यामा परेका छन्। गोदावरी नगरपालिकाका नगर प्रमुख वीरेन्द्र भट्टको स्थलगत अनुगमन पश्चात यस क्षेत्रमा भित्रिँदै गरेको पानीलाई डाइभर्ट गरी जनजीवन सामान्य बन्दै गएको छ। त्यसैगरी आज बिहान 6:30 बजेदेखि नै वडा नम्बर 1, 2, 3 र 4 का विभिन्न ठाउँमा नगर प्रमुख वीरेन्द्र भट्टसँगै नगर प्रवक्ता तथा वडा नम्बर 1 का वडा अध्यक्ष गोपाल दत्त भट्टले यस पालिकाभित्र डुबानमा परेका ठाउँहरूको स्थलगत अनुगमनसँगै साथमा डोजरले निकास निकाल्दै काम गरेको जानकारी मेयर वीरेन्द्र भट्टले बताएका छन्। गोदावरी नगरपालिकाका नगर प्रमुख वीरेन्द्र भट्टले वर्षा जारी रहेकोले सर्वसाधारणलाई सावधानी अपनाउन आग्रह गरेका छन्। डुबानमा परेकालाई सहजीकरण र उद्धारका लागि पालिकासँग भएको स्रोत पहिचान गरिरहेको भट्टले बताएका छन्।
हिजो रातिदेखि चाहिँ अविरल रूपमा परेको वर्षाको कारणले चाहिँ गोदावरी नगरको धेरैवटा वडाहरूमा विभिन्न ठाउँमा ठुलो ठुलो क्षतिहरू भएका छन्। अहिले बिहान झन्डै 6:30 बजेदेखि अहिलेसम्म 15-16 ठाउँबाट हामी कहाँ त्यही त कतै बाटो भत्किएको कुरा, कतै चाहिँ खेतीयोग्य जमिन पानी जमेको कारणले रोपेको चाहिँ धानहरू पनि माथि उठेको अवस्था देखिएको कारणले त्यही त हामी धेरै ठाउँमा पुग्यौँ पनि। र सबैभन्दा अलिकता संवेदनशील कुरा हाम्रो चाहिँ अत्तरिया नजिकै रहेको चाहिँ जितलपुर हाम्रो चाहिँ सुकुम्बासी बस्तीमा ठुलो क्षति भएको अवस्था छ। अब यो सडक चाहिँ हाम्रो सिक्स लेनको सडकको पानीको निकास नभएको कारणले गर्दाखेरि त्यो पानी चाहिँ ठुलो मात्रामा चाहिँ अहिले जितलपुरलाई ठुलो अप्ठ्यारो पारेको अवस्था हामीले देख्यौँ। र यो मनसुन अहिले सुरुवात भएको छ। म चाहिँ सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई के चाहिँ अनुरोध गर्न चाहन्छु भने अहिले जोखिम हुनसक्छ, तसर्थ अहिले मनसुन अहिले सुदूरपश्चिममा आएको कारणले ठुलो क्षतिबाट हुनका लागि त्यसको लागि बच्नका निमित्त आफ्नो आफ्नो ठाउँमा सबैले सतर्क हुन आवश्यक छ। मैले सुझावको रूपमा पनि यो कुरालाई राख्न चाहेँ भने नगरपालिकाले जुन पूर्व तयारी गरेको छ त्यो मनसुन त्यही त यो पूर्व तयारीको अवस्थामा गर्न सकिने कुरामा नगरपालिका त लाग्छ नै, हामी लाग्छौँ नै। म पनि आज बिहान 7 बजेदेखि अहिलेसम्म त्यही त धेरै ठाउँमा पुगेर पनि आयो र चाहिँ नगरवासी दाजुभाइ दिदीबहिनीहरूले पनि यसलाई ध्यानमा राखेर त्यही त आफ्नो अलि सतर्कता अपनाउनका लागि म अनुरोध गर्न चाहन्छु।